विद्या भण्डारीको पोलिटिकल पोटेन्सियालिटीलाई बुझ्ने मानिसहरूले अब बुझ्न थाले। सबैले के भन्थे भने विद्या भण्डारी केपी ओली की प्रतिनिधि। अब मान्छे के भन्दैछन् भने वस्तुत केपी ओली विद्या भण्डारीकी प्रतिनिधि। चितवनमा त ज्यादती नै थियो नि त यिनीहरूको, त्यो ज्यादती हो नि त्यो, किनभने रेणुले बलपूर्वक त्यहाँको निर्वाचन जितेको थियो, हामी जम्मैलाई थाहा छ। एमालेको चाहिँ मतपत्र च्याचुत योजनाबद्ध पारिएको थियो, निर्वाचन आयोगलाई पनि मतियार बनाइयो। सर्वोच्च अदालतमा बिचरा त्यो दीपक राज जोशी भन्ने ल्याङ्ग्रे न्यायाधीश, त्यस्तो गरिबलाई पनि यिनीहरूले गलत त्यारे।
गलत है।
हेर्नु त खालि त्यसको लागि हो नि त, नेकपा सिद्धियोस् भन्ने त कुरा होइन नि हाम्रो, यो गर्न पाइँदैन भन्ने मात्रै कुरा हो। क्याबिनेटमा उनकै हस्ती चल्दो रहेछ, प्रदेश प्रमुखहरू उनकै इसारामा नियुक्ति हुँदा रहेछन्, मुख्यमन्त्रीहरूमा विद्या भण्डारीको भरपर्दो भागभण्डा हुँदो रहेछ। मलाई लाग्छ सबभन्दा धेरै रोजगारी राजाकै उद्योग धन्दाहरूले दिएको हुनुपर्छ नेपालमा अहिले पनि, र सबैभन्दा धेरै कर तिर्ने पनि उनी छन् क्या। तर बाहिर आउँदाखेरि अब सुरेन्द्र केसी प्रधानमन्त्री, राजा र सुरेन्द्र मिलेर भयङ्करको षड्यन्त्र निर्मल निवासमा भन्ने यहाँ बाहिर आयो।
दुई तिहाई सरकारले गरेको त्यो दम्ब देखाएको र राम्रो काम नगरेकोले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई चाहिँ सहानुभूतिको रूपमा त्यो दियो भन्नुभएको छ। र अनि अर्को कुरो चाहिँ जसले चाहिँ आफूलाई दाबी गर्थ्यो वैकल्पिक शक्तिको पार्टी भनेर भन्थ्यो तिनीहरूले 100 र हजारमा अड्क्यो। जनतालाई चाहिँ कुनै अप्सन छैन, विकल्प छैन कि नेपाली कङ्ग्रेस र नेकपालाई दिन बाहेक अरू कुनै पनि छैन त अब
अलमोस्ट छैन, तर नेपाली जनताले चाहिँ राजनीतिलाई समाज रूपान्तरण भन्दा पनि एउटा व्यावसायिक हिसाबले हेरिराखेका छन्। एले जित्यो भने मलाई के हुन्छ, बीले जित्यो भने मलाई के हुँदैन। त्यसपछि उनीहरू प्रतिक्रियात्मक सोचका पनि प्रभावी रहिआएका छन् नेपाली जनताहरू। अब अघि मैले भने विकल्प के हो र विकल्प किन भन्ने भरपर्दो एउटा आधार त वैकल्पिक शक्ति पक्षधरहरूले पनि दिन सकेनन्। त्यसपछि नेपाली जनता जस्तो भनौँ न, अब मुद्दाबाट पहिलोचोटि धरानमा मुद्दाबाट हारजित भएको छ। धरानका जनताले के कुरामा सबभन्दा ठुलो प्रतिक्रिया दिएका छन् भने कर धेरै भयो। यो कुरा त सत्य हो, किनभने अब भाइ जो उमेरको हुनुहुन्छ त्यो उमेरको लागि यो टच गर्ने कुरा छ। क्यारेक्टर सर्टिफिकेट लिँदा 25,000 दियो अरे एउटा स्कुलमा, क्यारेक्टर सर्टिफिकेट लिँदा जहाँ 10 रुपियाँ तिर्थ्यो मेरा पालामा, त्यसमा 10 डबल बढ्यो भने पनि 1000 भयो होला, ल 25,000 त नहुनु पर्ने। यो एउटा दृष्टान्त हो। तर भैँसीमा पनि लाग्यो, गाईमा पनि लाग्यो, विवाह दर्तामा पनि लाग्यो, जन्म दर्तामा पनि लाग्यो, मृत्यु दर्तामा पनि लाग्यो भन्ने कुरा छ। मुद्दाको आधारमा धरानमा मतदान भएको छ। अब दम्बको आधारमा मलाई लाग्छ भक्तपुरमा चुनाव भएको हुनुपर्छ।
चितवन।
अब चितवनमा त ज्यादती नै थियो नि त यिनीहरूको, त्यो ज्यादती हो नि त्यो, किनभने रेणुले बलपूर्वक त्यहाँको निर्वाचन जितेको थियो, हामी जम्मैलाई थाहा छ। एमालेको चाहिँ मतपत्र च्याचुत योजनाबद्ध पारिएको थियो, निर्वाचन आयोगलाई पनि मतियार बनाइयो। सर्वोच्च अदालतमा बिचरा त्यो दीपक राज जोशी भन्ने ल्याङ्ग्रे न्यायाधीश, त्यस्तो गरिबलाई पनि यिनीहरूले गलत त्यारे।
गलत है।
हेर्नु त खालि त्यसको लागि हो नि त, किनभने त्यहीँको एउटा न्यायाधीशले चाहिँ रेणुको पक्षमा फैसला गरेपछि पारितोषिक गर्नुपर्ने भयो। हेर्नु त एउटा युनिभर्सिटीबाट त्यत्रो लामो प्रक्रिया पुरा गरेर आएको सर्वोच्चको न्यायाधीशलाई यिनीहरूले कसरी हुर्मत लिए, त्यसको जवाब मलाई लाग्छ चितवनका जनताले दिएका छन्। अब हामीले यो भन्यौँ नेकपा सिद्धियोस् भन्ने त कुरा होइन नि हाम्रो, यो गर्न पाइँदैन भन्ने मात्रै कुरा हो। त्यसकारण शासकीय शैली नेकपा साथीहरूको ठिक छैन, त्यो दम्ब र प्रभुत्वकारी छ। यसको प्रतिक्रिया नेपाली जनताले दिएका छन्, खास गरी चितवनका जनताले भन्ने कुरा हो। अघि पनि भनियो वैकल्पिक राजनीतिको कुरा मैले पहिल्यै भनेको थिएँ, टङ्क कार्कीहरूले चाहिँ पहिलोचोटि नेपालको राजनीतिमा 48 सालमा वैकल्पिक राजनीतिको कुरा ल्याउनु भयो। मैले भने आज विकल्पको कुरा गर्ने बेला छैन है, नेपाली जनता विकल्पको पक्षमा उभिँदैनन्। टङ्क कार्की चुनावमा जानुभयो बिचरा उहाँले 160 कि 35 मात्रै भोट पाउनुभयो। त्यसपछि यहाँ काठमाडौँमा यस्तै भयो, गोर्खामा उपनिर्वाचनको प्रक्रिया आयो, त्यहाँ गएर म विजयी बनेर आउँछु भनेर उहाँ जानुभयो, बिचरा 360 मात्रै पाउनुभयो त्यहाँ पनि। अहिले जे रविन्द्र मिश्रहरूको भयो ठ्याक्कै टङ्क कार्कीहरूको त्यही अवस्था भयो। भनेपछि विकल्पको पक्षमा त मान्छेको मत देखिएन। अब हामीले उत्तर खोज्नु पर्यो किन? जनतालाई गाली गरेर त हुँदैन नि। गणेशमानले भने जस्तो काठमाडौँका जनता भेडा भन्नुहुन्थ्यो नि त गणेशमान, उहाँ आफैले कस्तो प्रकारले चाहिँ निर्वाचनमा आफू पो हुनु भएन, बाँकी के गर्नुभयो त? नेपाली जनताले त्यो कुरालाई मानेनन्, तर यिनीहरू भेडा हुन् भनिदिनु भयो। भेडा थिएनन् नि त उनीहरू। नेपाली जनताले त यस्तो सही निर्णय गर्छन्। माओवादीले क्रान्ति गरेर आयो भनेर 120 प्रत्यक्षतर्फ विजयी बनाए, जब पहिलो संविधान सभा असफल भएपछि नेपाली जनताले के बुझे भने माओवादीले भन्ने गरेको क्रान्ति क्रान्ति होइन रहेछ, भ्रान्ति रहेछ भन्ने भएपछि दोस्रो संविधान सभामा के गरे भन्नु त? ठ्याक्कै त्यो ठाउँमा काङ्ग्रेसलाई पुर्याए, उहाँहरू विजयी भनेर आउनुभयो। नेपाली के हुन्छ यिनीहरू पहिलोमा भेडा कि अहिले चाहिँ भेडा त यिनीहरू? यो भेडा भेडा is equal to no भेडा भन्ने हुन्छ। उनीहरू भेडा होइनन्, महान हुन्, नेपाली जनता हुन्, स्वविवेकले निर्णय गर्छन्, सहन्छन्, पर्खेर बस्छन्, एन मौकामा कस्तो निर्णय गर्छन्। उपनिर्वाचन कति राम्रो भनेको छ त। काङ्ग्रेसलाई पनि अलिकति प्रवर्धित गर्नुपर्छ, नेकपालाई पनि अलिकति दण्डित गर्नुपर्छ, तर यो हदसम्म पनि दण्डित गर्नु हुँदैन, त्यो ठाउँमा कुनै अर्को वैकल्पिक शक्ति आइपुगोस्। हेर त नेपाली जनता कति विवेकी छन्, तर हामी यो विवेकलाई प्रयोग गर्न सक्दैनौँ भने यसको जवाबदेही नेपाली जनता हुँदैनन्, हामी नै हुन्छौँ, अझ दण्डित हुने सम्भावना हुन्छ। यस्तै कुरा गरेर जाने भने हामी अझ दण्डित हुने सम्भावना हुन्छ। योतिर हामीले मैले यता सतर्क हुनुपर्छ।
डाक्टर सुरेन्द्र केसीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट्नुहुन्छ, त्यो भेटमा कुरा चाहिँ के हुन्छ डाक्टर साहब?
होइन, अब मलाई चाहिँ त्यहाँ मैले चाहिँ अलिकति अब भेट्न गइहाल्यो राजालाई होइन, गएपछि अब के भन्ने त, मेरो कुनै राजनीतिक उद्देश्य थिएन। राजालाई मैले यसो हेरेँ, उनको पनि राजनीतिक मुड त्यहाँ देखिँदैन, केही त बोल्नु पर्यो। अनि मैले के भने भने सरकार यो राष्ट्र निर्माणमा अब हजुरका पूर्वजहरूले ठुलो योगदान गरेका छन्, यो देशलाई आजको अवस्थामा ल्याउन पनि नेतृत्वदायी भूमिका भयो, पूर्वाधारहरू पनि वास्तवमा त्यहाँ आए, अहिले ती पूर्वाधारहरू बरु खस्किन थालेका छन्। तर पछिल्लो कालमा सरकारबाट जो तरिकाबाट शासन गर्ने र जस्ता पात्रहरू अगाडि सार्ने काम हो, त्यसपछि नेपाली जनताले एउटा धर्म सङ्कटबाट उन्मुक्ति पाए। त्यो के भने जुन राज संस्थाले यो देश बनाएको थियो त्यही राज संस्थाको विरासतलाई कसरी विस्थापन गर्ने होला भन्ने धर्म सङ्कट नेपाली जनतालाई थियो। तर तपाईँले पछिल्लो कालमा जसरी शासन गर्नुभयो त्यसपछि त्यसको बाई प्रोडक्टको रूपमा राज संस्थाले यहाँबाट बिदा लिनुपर्ने अवस्था आइलाग्यो। नेपाली जनता त्यो अनुपकारी, त्यो कृतज्ञताको दोषारोपणबाट मुक्त भए। अहिले जो अवस्था छ सरकारको, राष्ट्रपतिको भन्दा लोकप्रिय अवस्था चाहिँ हजुरको भएको हुनाले अहिलेको अवस्था राजाको लागि सबभन्दा राम्रो छ। अहिलेको अवस्था भन्नाले आम नागरिक जस्तो व्यावसायिक राजा जसको माथि नेताहरूको जस्तो गाली गलौज गर्ने मनस्थितिमा नेपाली जनता छैनन्, जो भागेर दिल्ली गएन, भागेर दिल्ली जाँदाखेरि त खर्बौंको सम्पत्ति जान्थ्यो नि त्यहाँ। मलाई लाग्छ सबभन्दा धेरै रोजगारी राजाकै उद्योग धन्दाहरूले दिएको हुनुपर्छ नेपालमा अहिले पनि, र सबैभन्दा धेरै कर तिर्ने पनि उनै छन् क्या, त्यो तथ्याङ्कले दिएको कुरा हो। त्यसकारण यो अवस्था राजाको लागि सबभन्दा राम्रो छ। जम्मा भएका कुराहरू यति मात्रै थिए। तर बाहिर आउँदाखेरि अब सुरेन्द्र केसी प्रधानमन्त्री, राजा र सुरेन्द्र मिलेर भयङ्करको षड्यन्त्र निर्मल निवासमा भन्ने यहाँ बाहिर आयो। म फेरि भन्छु, त्यसमा कुनै पनि सत्यता छैन। हामी दुईजनाले त्यो कुरा केही पनि गरेका छैनौँ। नेपालमा राज संस्था या त आउँदैन, आयो भने आज जस्तो शान्तिको भाग्य उसले बेहोर्ने सौभाग्य प्राप्त हुँदैन। किनभने आन्तरिक कारणले नेपालमा राज संस्था आउँदैन, बाह्य कारणले नेपालमा आउँदाखेरि पनि राज संस्था आउने हो। कसै बाह्यले ल्याइदिएको राज संस्था चिरस्थायी हुन सक्दैन। त्यसपछि राज संस्थाले ठुलो दुर्नाम र दुर्भाग्य बेहोर्नुपर्छ। त्यसकारण राज संस्था मैले देख्दा आजको लागि कुनै चुनौतीको विषय छैन। त्यसलाई लिएर हामीले राजनीति गर्नुको मैले कुनै अर्थ देखेको छैन। अन्यथा भएन भने नेपालमा राज संस्था कहिले पनि आउँदैन लेखेर राखेको।
सामाजिक सञ्जालमा जुन किसिमले राष्ट्रपति मुछिरहनु भएको छ यसमा र जुन हल्ला तपाईँले आफैले पनि विषय उठान गर्नुभएको थियो, यो हल्लामा तपाईँको प्रतिक्रिया चाहिँ के हो? के यो सम्भव छ?
होइन, अब राजनीतिमा त असम्भव केही पनि हुँदैन भन्ने छ। खिलराज प्रधानमन्त्री होलान् भन्ने कसले सोचेको थियो, तर भए। अब अहिले जुन एउटा मोती दुगड भनेका छन्, ती मन्त्री हुन्छन् भन्ने कसले सोचेको थियो, तर भए। नेपाल नै यस्तो देश हो, अजब काँसी गजब नेपाल भन्ने एउटा उखान छ नि। सम्भव त सबै छन्। विद्या भण्डारीको पोलिटिकल पोटेन्सियालिटीलाई बुझ्ने मानिसहरूले अब बुझ्न थाले। सबैले के भन्थे भने विद्या भण्डारी केपी ओलीकी प्रतिनिधि। अब मान्छे के भन्दैछन् भने वस्तुत केपी ओली विद्या भण्डारीकी प्रतिनिधि।
यस्तो सन्दर्भमा कुनै अघि भने जस्तो ठुलो कुरा भयो भने नेपाली जनताले त्यसलाई ठुलो विषय नठाने हुन्छ। क्याबिनेटमा उनकै हस्ती चल्दो रहेछ, प्रदेश प्रमुखहरू उनकै इसारामा नियुक्ति हुँदा रहेछन्, मुख्यमन्त्रीहरूमा विद्या भण्डारीको भरपर्दो भागभण्डा हुँदो रहेछ। बिचरा हामीलाई यो कुरा त्यति राम्रो, मैले त अब मदन भण्डारीको श्रीमती त्यतिको आधारमा त्यहाँ पुगेकी होलान् भन्ने मेरो पनि सोचाइ थियो, ठुलो भुल रहेछ। वास्तवमा विद्या भण्डारी एउटा शक्तिको प्रतीक रहेछ नेपालमा,
अर्की देवी।
त्यो रहेछ। हेर्दै जानुला के के हुन्छ भविष्यमा, त्यो विषय चाहिँ। Thank you so much.